लिटरली मलाई त डर लाग्छ साँच्चै भन्नु भने। आफूभन्दा अलिकति वर्स्ट स्टेजको मान्छे देख्यो भने त म आफै केही पर्फर्म गर्न नसकिरहेको हो कि जस्तो पनि लाग्छ क्या, त्यही टाइममै लाग्छ क्या। अनि एकदम धेरै टेन्सन लाग्छ मलाई, लाग्छ कि त्यो हुन्छ नि, ओहो यस्तो त म पनि यस्तै हुने हो भोलिको दिनमा, त मेरो पनि यही हो भनेर, फ्युचर मेरो पनि यही हो भन्ने जस्तो लाग्छ। अब होइन भन्नु पनि मिल्दैन क्या, किनभने वर्स्ट हुन्छ हुन्छ क्या। मेरो नाम बनिता खनाल, म पार्किन्सन्स डिजिजको पेसेन्ट अनि मैले चाहिँ मास्टर्स इन बिजनेस स्टडिज गरेको छु। I'm from Kathmandu.
तपाईँको बाल्यकाल चाहिँ नि कस्तो थियो? Was it any different?
त्यस्तो खासै डिफ्रेन्ट थिएन, म अरू बच्चाहरू जस्तै नै थिएँ। मलाई चाहिँ बाल्यकाल भनेपछि त अब टिनेजसम्म त I was एकदमै नर्मल चाइल्ड होइन। अनि त्यसपछि 19 इयर्स ओल्डमा चाहिँ मैले क्लास 12को एक्जाम दिँदाखेरि, 12 क्लासको लास्ट पेपर दिँदाखेरि चाहिँ मैले त्यो मेरो लेख्न खोज्दाखेरि हातै सरेन कि। अनि त्यो अब एक्जामको एङ्जाइटी हो कि भन्ने भयो होइन, तर कस्तो गाह्रो त्यो के अरे लेख्न सबै आउँछ, एन्सर सबै आउँछ, तर पनि लेख्न चाहिँ एकदमै गाह्रो भयो। त्यस्तो भयो। अनि त्यसपछि मलाई त त्यो त लास्ट पेपर थियो, सो एक्जाम दिएँ जसरी तसरी, अनि रिजल्ट भयो, पास भएँ। अनि त्यसपछि ब्याचलर्स जोइन गर्नलाई त अलिकति टाइम थियो नि त, सो अब त्यो त्यतातिर वरि गर्ने टाइम भएन क्या, मैले यादै गरिनँ। अनि त्यसपछि ब्याचलर्स स्टार्ट भएपछि चाहिँ मलाई क्लासमै लेख्न गाह्रो हुने, त्यस्तै खालको छ, एकदमै त्यो हातै नसर्ने, अनि कसैले डिक्टेट गर्यो भने पनि छिटो छिटो लेख्न नसक्ने, ह्यान्डराइटिङ पनि एकदमै बिग्रिएर गइरहेको जस्तो भयो। अनि त्यसपछि अझ still I could write in class होइन, तर अनि एक्जाममा त झनै एकदमै गाह्रो हुने। अनि त्यो इन्भिजिलेटरले सिग्नेचर गर्न ल्याउँदाखेरि चाहिँ झन् गाह्रो हुने कि उसले हेरेर बस्छ नि त पेपरमा होइन, अनि त्यस्तो गाह्रो हुने। अनि मेरो पहिलो सिम्टम चाहिँ मैले याद गरेको त्यही हो, किनभने I was a student होइन, अनि पढ्ने लेख्ने नै काम हुन्थ्यो नि त, अनि त्यो भएर चाहिँ मेन त्यो याद गरेँ। अनि एक दिन चाहिँ मलाई हिँड्दाखेरि अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो फिल हुन्थ्यो। एक दिन चाहिँ मेरो साथीले बाटोमा हिँडिरहेको बेलामा, "बनिता, तिमी त कस्तो रोबोट गरेर जस्तो गरेर हिँडिरहेछौ" भन्यो होइन। अनि त्यतिखेर मैले के थाहा पाएँ भने मेरो हातहरू स्विङ हुन छोडेको रहेछ क्या हिँड्दाखेरि जस्तो। अनि त्यो सेकेन्ड कुरा मलाई याद छ होइन। अनि त्यसपछि अनि त्यही अब राइटिङ नै गाह्रो हुन्थ्यो, अनि बडी ब्यालेन्समा प्रब्लम भए जस्तो फिल हुने, पछाडि पछाडि सरेर लड्न खोज्ने हुने होइन, अनि लडी नहाल्ने तर लड्न लगाएको जस्तो पछाडि सरे जस्तो हुने, अनि एङ्जाइटी चाहिँ एकदम बढी हुने, डर लाग्ने, अनि नचाहिने अब जस्तो पहिला कन्फिडेन्टली गरेको कुराहरू पनि त्यतिखेर चाहिँ एकदम नर्भस भए जस्तो फिल हुने, अनि ओपन स्लिपर्स लगाएर हिँड्न नसक्ने होइन। ओपन स्लिपर्स लगायो भने त्यो स्लिपर ग्रिप नै नहुने, च्याप्नै नसक्ने मेरो खुट्टाले, अनि फुस्केर अगाडि जाने होइन, त्यस्तो हुन्थ्यो। अनि त्यस्तो भइरहेको थियो। अनि त्यही पनि म पढि नै रहेको थिएँ। अनि मलाई एक्जाममा एकदमै गाह्रो हुन थालेपछि चाहिँ एकचोटि मैले त्यो ब्याचलर्सको थर्ड इयरको एक्जाम दिँदाखेरि चाहिँ मैले बाबा मम्मीलाई भनेँ के अरे, मलाई एकदमै गाह्रो भइरहेछ, म जति पढे पनि जति गरे पनि मलाई सबै लेख्न आउँछ एन्सर, तर म भ्याउँदिनँ, एक्जाममा लेख्नै भ्याउँदिनँ, लेख्नै सक्दिनँ, मेरो हात काम्छ, पसिना आउँछ, पेन चिप्लिन्छ होइन, त्यस्तो हुन्थ्यो। अनि अब त्यसपछि त्यतिखेरसम्म पनि हामीले चाहिँ अनि डक्टर कहाँ जचाउने भन्ने सोचेकै थिएन, अब यो रोग हो भन्ने नै थाहा भएन होइन, अनि डराएको एङ्जाइटी हो, नर्भसनेस हो भन्ने भयो। अनि फाइनली अब अलिक गाह्रै भएपछि चाहिँ फर्स्ट टाइम मैले देखाएको भनेको चाहिँ डिबी शाह भन्ने हुनुहुन्छ एउटा डक्टर, त्यहाँ उहाँ अर्थोपेडिक हो कि के हो चाहिँ थाहा भएन, अहिले मैले ठ्याक्क बिर्सेँ होइन, उहाँलाई चाहिँ देखाएको है। अनि उहाँले चाहिँ के भन्नु भने यो खास केही पनि प्रब्लम छैन तिमीसँग, तिमीले चाहिँ यो औषधि खाऊ भनेर प्रोप्रानोलोल भन्ने औषधि मलाई रेकमेन्ड गर्नुभयो होइन। अनि त्यो औषधि खाएँ। अब औषधि खाएपछि पनि ठिक भएन। अनि फेरि अब त्यत्तिकै त्यत्तिकै चलिरहेको थियो लाइफ, बिहे पनि भयो मेरो। अनि बिहे भएपछि चाहिँ अब अरू धेरै कुराहरू भयो, अब यता सोसियल फ्याक्टरहरू अनि फ्यामिलीको कुराहरू भएपछि चाहिँ मलाई त्यो अझ बढी नै त्यो फिल हुन थाल्यो, बसेर उठ्न नसक्ने होइन, साडी लगाएर बस्दाखेरि अब हाम्रो अब ट्रेडिसन त्यस्तै छ, अब सुरु सुरुमा बिहा हुँदाखेरि त साडी लगाएर बस्नुपर्ने घरमा, अनि पाहुना हुन जाँदा पनि हिल्सहरू लगाउन नसक्ने। अनि एकचोटि त एउटा बिहामा गएको, त्यो बहिनी पर्नेको बिहा थियो, अनि गएको थिएँ साडी लगाएर। अनि त्यसपछि म लडेँ क्या, मेरो बडी ब्यालेन्स नभएर म लडेको। अनि अरूहरूले आएर अनि के भयो भनेर सोध्नु थाल्यो। अनि झन् नर्भस भएँ, मान्छेहरू धेरैजना जम्मा भएपछि झन् नर्भस भएँ। अनि उठाएर उनीहरूले चाहिँ एउटा सिटमा राखिदिएको रहेछ। मेरो एकदमै धेरै एम्बारेसिङ मोमेन्ट भनेको चाहिँ अहिले पनि मैले सोचेँ भने त्यही लाग्छ कि, किनभने सबै मान्छे पार्टीमा त कति मान्छेहरू हुन्छ होइन, उनीहरूको अगाडि लडेँ म, लडेर अनि कुनै सिटमा राखिदियो भनेको त दुलै बस्ने सिटमा चाहिँ मलाई राखिरहेको रहेछ कि। अनि त्यसपछि त सबैजनाको सेन्टर अफ अट्र्याक्सन म भइरहेको रहेछु होइन। अनि कस्तो, अनि त्यो दिन चाहिँ म मेरो पेरेन्ट्सहरूले पनि यसलाई प्रब्लम चाहिँ एकदम बेसरी भएको रहेछ भनेर रियलाइज गर्नुभयो होला सायद होइन। अनि त्यसपछि बल्ल अनि यहाँ नेपालमा त अब अरू पनि साइकेट्रिस्टहरू कहाँ जचाउनु जाने, साइकेट्रिस्टले त स्योर कन्फर्म यो डिप्रेसन हो, एङ्जाइटी हो भनेर मेडिसिन रेकमेन्ड गरेको थियो। तर मेरो घरको मान्छेहरूलाई चाहिँ, मम्मी बाबालाई चाहिँ अब यो मेडिसिनले हुने कुरा होइन भन्ने त्यो जस्तो नर्मली पिपल मान्छेहरूले सोध्छ नि त, अब यो निदाउने औषधि दिन्छ डिप्रेसनमा, यो निन्द्रा लाग्ने औषधि मात्रै दिएको हो, आफैले कन्ट्रोल गर्न सक्छ भन्ने खालेको त्यो हाम्रो छ नि त भिजन भनौँ न। अनि यो बरु योगा गर, योगा गर्न जा, यस्तो खालको कुराहरू गर्न थाल्नुभयो। अनि अलिक गाह्रो नै भएपछि चाहिँ नर्मली डेली घरको डेली लाइफमा पनि, डेली उसमा एक्टिभिटिजमा पनि प्रब्लम हुन थालेको भएर चाहिँ अब इन्डिया जाने भन्ने भयो। अनि इन्डिया गएको डायग्नोसिस गर्नलाई भन्नाले जचाउन गएको न्युरोलोजिस्ट एम्स हस्पिटलमा चाहिँ सुरुमा हामीले साइकेट्रिस्टलाई देखायौँ। अनि साइकेट्रिस्टले चाहिँ यो मेडिसिन एउटा मेडिसिन खान दियो होइन। अनि त्यो मेडिसिन खाएपछि त मलाई त त्यो प्यानवाला टोइलेट हुन्छ नि, त्यसमा बस्नै नसक्ने भयो कि झन् त्यो मेडिसिन खाएपछि एकदमै गाह्रो भयो। अनि त्यसपछि अब डक्टरले चाहिँ एक्चुअली न्युरोलोजिस्टलाई जचाउनु भन्यो होइन। अनि न्युरोलोजिस्टकहाँ गएको, त्यो के अरे न्युरोलोजिस्टको बाहिरपट्टि त्यो वेटिङ एरियामा चाहिँ सब पार्किन्सन्स भएको पेसेन्टहरू क्या, कोही चाहिँ त्यो यस्तो हल्लिरहेछ होइन। अनि त्यो अनि के भयो होला यिनीहरूलाई भन्ने सोचिरहेको छु होइन बाहिर बसेर। अनि हामी मम्मीहरू महरू कुरा के भयो होला यिनीहरूलाई भन्ने जस्तो कुराहरू भएको छ। त्यस्तो खालको सिम्टम चाहिँ मेरो देखिसकेको थिएन नि त। अनि भित्र गयो, अनि भित्र गएपछि डक्टरले अब कुरा गर्दा गर्दै तपाईँलाई पार्किन्सन्स डिजिज हो भनेर डायग्नोसिस गर्यो होइन। अनि डायग्नोसिसको मोमेन्टमा पनि कस्तो भयो भने ओके I'm diagnose, अब रोग पत्ता लागेपछि त निको हुन्छ भन्नेसम्म भयो नि त। अनि औषधि दिन्छ अब निको हुन्छ भनेर we were so happy होइन, मेरो पेरेन्ट्स म। अनि डक्टरले पछि एक्सप्लेन गर्यो डिजिजको बारेमा, यस्तो यस्तो हो, यस्तो यस्तो हो, यो चाहिँ यसको क्योर छैन, ट्रिटमेन्ट मात्रै हो, ट्रिटमेन्ट पनि औषधि खाने हो, अनि यो प्रोग्रेसिभ डिजिज हो, यो डिजिज बढ्दै जान्छ, उसले सबै भन्यो, एक्सप्लेन गर्यो। अनि एउटा बुक पनि दियो, सानो मसिनो एउटा बुक चाहिँ पार्किन्सन्स डिजिजमा के के गर्ने के के नगर्ने, योगा गर्नुपर्छ यताउता भन्ने कुरा भयो। अनि त्यसपछि त हामी तिनैजना कस्तो रोयौँ नै त्यहाँभित्रपट्टि, डक्टरकै अगाडि नै रोयौँ। अनि अब के गर्ने, अब एक्सेप्ट त गर्नु पऱ्यो। यही हो मेरो डायग्नोसिस चाहिँ यसरी भएको। मलाई चाहिँ अब एक त एकदमै गाह्रो स्थितिबाट चाहिँ औषधि खाएपछि अथवा धेरै कम भएको स्थिति थियो। सो त्यही भएर चाहिँ त्यस्तो धेरै वरिड चाहिँ म थिइनँ होइन, किन यति धेरै कुराहरू थाहा पनि थिएन होइन। अनि अब त्यो टाइममा चाहिँ औषधिले धेरै नै राम्रो गरिरहेको थियो, त्यो भएर त्यस्तो टेन्सनको इन्भाइरोमेन्ट चाहिँ थिएन। तर मलाई एउटा कुरा चाहिँ के थियो भने मेरो राइटिङको त्यो लेख्न नसक्ने प्रब्लमले गरेर चाहिँ म के काम गर्ने अब, ल रोग त अब ठिक भयो, अब अलिअलि ठिक भयो, अनि अब अफिस जाने, ल कहाँ काम गर्ने, कसले के काम गर्ने, अब लेख्नै सक्दैन होइन, त्यो वाला चाहिँ टेन्सन हुन्थ्यो। तर मैले अब त्यतिखेर फेरि मेरो बच्चा पनि भयो होइन, बच्चा भएपछि चाहिँ अनि अब बच्चा हेर्ने नै काम भयो, घरमै बसिरहेको थिएँ त्यो। अनि घरमा बस्दाखेरि चाहिँ मैले के चाहिँ गरेँ भने नेपालमा चाहिँ पार्किन्सन्स डिजिजको बारेमा चाहिँ के भइरहेछ भनेर सर्च गर्दाखेरि there was nothing. गुगलमा एउटा स्टोरी थियो, त्यो चाहिँ कस्तो नि एउटा बाहिरको विदेशी एउटा डक्टर आएर चाहिँ यहाँको प्लान्ट्सहरू, त्यो के भन्छ नि जडीबुटीहरू भन्छ नि, हो तिनीहरू चाहिँ लिएर अनि अब त्यो पार्किन्सन्सलाई केही हेल्प हुन्छ कि भनेर चाहिँ त्यसको रिसर्च गर्नु आएको थियो अरे भनेर त्यही एउटा अब स्टोरी मात्रै थियो होइन।
अनि मैले अनि त्यसपछि विदेशतिरको हेरेको त विदेशतिर त नेटवर्किङ हुने अर्गनाइजेसन कति धेरै अनि स्टोरीहरू राखेको, Parkinson's UK, Parkinson's American Parkinson's Association, Michael J Fox Foundation होइन, त्यस्तो त्यस्तोहरू सब देखेँ। अनि इन्डियामा पनि खासै धेरै केही पनि देखिनँ त, तर एउटा अर्गनाइजेसन चाहिँ रहेछ होइन त्यो टाइममा। अनि नेपालमा चाहिँ केही पनि छैन। अनि एक्सेप्ट गर्ने भन्दा पनि मैले त खोइ कसरी कसरी मलाई कुनै दिन पनि यो रोग नलागिदिएको भए मैले यस्तो गर्थेँ भन्ने नै आएन मेरो दिमागमा होइन। किन पनि त्यस्तो भयो जस्तो लाग्छ भने मैले के चुज गरेँ भने त्यसपछि ओके, मै पार्किन्सन्सको बारेमा लेख्छु नि त, मै बोल्छु भन्ने जस्तो आयो। अनि मेरो मेन समस्या, मेरो मेन टार्गेट चाहिँ त्यतिखेर चाहिँ के थियो भने मैले किन गर्न नसकेको हो त? मलाई त्यो टाइममा मान्छेहरूले ए डराउने मान्छे कस्तो कन्फिडेन्स नभएको मान्छे कि यस्तो सानो कुरामा पनि डराउँछ, डराउँदा डराउँदा यस्तो भयो भनेर भन्थ्यो। I was not afraid भनेर भन्न मन लाग्यो। मलाई डर लागेको होइन, मलाई डिप्रेसन पनि भएको होइन त्यो टाइममा। मलाई चाहिँ यस्तो बुढेसकालमा लाग्ने रोग लागेको रहेछ, त्यो भएर चाहिँ मैले गर्न नसकेको रहेछ भनेर चाहिँ सन्देश दिनलाई चाहिँ मैले स्टार्ट गरेँ हो यो सबै कामहरू होइन। साइन्टिफिकली चाहिँ यो अहिलेसम्म पनि यो ठ्याक्कै यही कारणले पार्किन्सन्स भयो भन्न सक्दैन कि डक्टरहरूले। एक त उसको त्यो पार्किन्सन्स डायग्नोसिस गर्ने प्रोसेस चाहिँ कस्तो छ भने कुनै पनि टेस्टमा देखिँदैन, न ब्लड रिपोर्ट न के पनि एक्सरे के पनि केमा के को रिपोर्टमा पनि देखिँदैन। सबैलाई रुल आउट गर्छ, कुन यो सिम्टम चाहिँ कुन कुन रोगले हुन्छ भनेर चाहिँ रुल आउट गर्छ। अनि रुल आउट भएपछि ओके पार्किन्सन्सको मेडिसिन खाऊ भनेर दिन्छ, अनि मेडिसिनले काम गर्यो भने it's Parkinson's भनेर चाहिँ डायग्नोसिस गर्छ होइन। मेन कुरा त्यो भयो। अनि त्यसपछि अब मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने हाम्रो लाइफस्टाइल हेर्नु न कस्तो छ भने त्यो फोर कजेस छ भन्छ होइन पार्किन्सन्सको लागि। एउटा चाहिँ हेरिडिटी हुनसक्छ होइन, एउटा चाहिँ पेस्टिसाइड्स कारण हुनसक्छ, अनि एउटा चाहिँ हेड इन्जरी हुनसक्छ। त्यो रिजन बाहेक अब अरू रिजन पनि हुनसक्छ, त्यो स्योर छैन, फेरि यही रिजनले भनेर थाहा छैन होइन। अहिले चाहिँ पेस्टिसाइड्सले हो कि जस्तो लाग्छ है मलाई चाहिँ, किनभने हामी त अब फ्रोजन कुराहरू खाने होइन, अनि पहिला वेस्टमा मात्रै लाग्छ भन्थ्यो, अब अहिले नेपालमा पनि लाग्न थाल्यो होइन। अनि त्यसपछि भनौँ न पेस्टिसाइड्सको म्याक्सिमम् युज हुन्छ नि त आजकल होइन, त्यो मलाई त्यो फुडबाटै हो जस्तो लाग्छ है अहिले चाहिँ।
मेडिकल साइन्सले के कति सपोर्ट दिन सक्छ पार्किन्सन्स पेसेन्टलाई? के के प्रोसिजर्सहरू छ?
मेडिकल साइन्स भनेपछि अब अहिलेसम्म त औषधिहरू त पत्ता लगायो धन्न होइन। It's been 500 years भन्छ कि पार्किन्सन्स पत्ता लागेको चाहिँ है, तै पनि 500 इयर्समा नि अब क्योर त पत्ता लागेको छैन। सो मेडिकल साइन्सले they are researching, yes अब I know होइन, तर कस्तो भने ब्रेन रिलेटेड डिजिजहरूको चाहिँ यस्तै नै हुन्छ अरे मेन भन्नाले कहिले पनि क्योर नहुन पनि सक्छ होइन। त्यही भएर आफूलाई चाहिँ रेडी चाहिँ पार्नुपर्छ होइन। मेडिकल साइन्सले चाहिँ अब त्यही पहिला डिबिएस पनि थिएन, डिप ब्रेन स्टिमुलेसन सर्जरी भन्ने हुन्थ्यो, अहिले छ होइन, पहिला त्यो पनि थिएन, नेपालमा थिएन, अब नेपालमा पनि सुरु भयो। काहीँ चाहिँ अब त्यो गटमा सुरु, ब्रेनमा होइन गटबाट सुरु हुने हो भनेर नि रिसर्च भइरहेछ, अनि स्टेम सेल सर्जरी गर्ने भनेर नि रिसर्च भइरहेछ, इभन डिबिएसलाई पनि अलिकति राम्रोसँग मोडिफाई गर्ने भनेर रिसर्च भइरहेछ होइन। सो वर्ल्ड वाइड नै पेसेन्टहरू चाहिँ अब केही होस् भनेर आश गर्छन् होइन। हामी चाहिँ होपफुल चाहिँ छौँ मेडिकल साइन्सबाट। गाह्रो छ नि अब, I can't plan my future क्या, कस्तो भने म यस्तो गर्छु भनेर सोच्नै सक्दिनँ, किनभने आज मैले गर्न सक्छु होला, भोलि मैले सक्दिनँ। त्यो मेरो लाइफ चाहिँ कस्तो भयो भने लाइफ is uncertain भन्छ होइन, तर अनसर्टेनिटीभित्र पनि सर्टेनिटी छ क्या। भन्नाले मेरो हेल्थ चाहिँ अझै वर्स्ट हुँदै जान्छ भन्ने सर्टेनिटी चाहिँ छ मेरो होइन। सो अहिले ठ्याक्कै यो मोमेन्टमा चाहिँ मैले कसरी फ्युचरलाई हेर्छु भन्दाखेरि चाहिँ मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ मेरो सन, मेरो छोरा, जसलाई मैले आफूले पाएको छोरा होइन, ऊ मात्रै मेरो रेस्पोन्सिबिलिटी भनेर लिन्छु क्या म। मलाई त्यो अरू बोझ लिनै छैन क्या। त्यो नसक्ने कुरा सोचेर गाह्रो हुन्छ होइन, अनि मलाई रोग नभइदिए हुन्थ्यो भन्दा पनि गाह्रो हुन्छ, किनभने भइ नै सक्यो होइन। अब क्योर पत्ता लाग्छ जस्तो पनि लाग्दैन मलाई होइन, लाग्दै लाग्दैन है कति पनि। सो मलाई योसँग बाँच्नुपर्छ, I have to live with this भनेर जस्तो लाग्छ होइन।
सो मैले चाहिँ मेरो छोरो रेस्पोन्सिबिलिटी हो, मेरो छोरालाई चाहिँ अब तर रेस्पोन्सिबिलिटी भए पनि मैले त्यही अनुसारको एक्टिभिटिजहरू गर्न सक्दिनँ होइन। तर उसलाई थाहा छ मम्मी बिरामी छ भनेर, he is like 13 years old now होइन। अनि बुझ्छ होइन, मम्मी बिरामी छ भनेर चाहिँ बुझ्छ। त्यति हो, मैले मेरो छोरालाई मात्रै हेरिरहेको छु अहिलेसम्म चाहिँ, फ्युचरहरू केही पनि हेर्दिनँ।
तपाईँ एज अ पार्किन्सन्स पेसेन्ट अहिले डेली लाइफमा चाहिँ नि के कस्तो डिफिकल्टिजहरू फेस गर्नुपर्छ?
त्यो अब कति 6 महिना जस्तो अगाडिसम्म मलाई खासै त्यस्तो, मैले जब पनि गरिरहेको थिएँ होइन, यताउता ट्राभल पनि गर्थेँ। मलाई यो 6 महिनाको त्यो पिरियडमा चाहिँ अहिले चाहिँ के भइरहेछ भने कोअर्डिनेसन प्रब्लम हुने रहेछ क्या मेन है। कस्तो भने म हिँडिरहेको छु अनि कोही चिनेको मान्छे भेट्यो भने हाँस्नु पऱ्यो, बोल्नु पऱ्यो नि त। हामी त अब त्यसो छ नि नेपालीहरूको होइन, उहाँ कहाँ जानु भयो दाइ यस्तो टाइपको। अनि त्यो बोल्नु थाल्यो भने म काम्न थाल्छु कि, म बोल्नै सक्दिनँ क्या। कि त बोल्नु पऱ्यो कि त हिँड्नु पऱ्यो। म हिँडिरहेको छु, त्यो दुइटा एक्टिभिटी एक टाइममा गर्नु अब मलाई भन्न त भन्छ मान्छेहरूले कोअर्डिनेसनको प्रब्लम हुन्छ भन्छ होइन, तर एक्ज्याक्टली कोअर्डिनेसनको प्रब्लम भएको कि होइन मलाई थाहा छैन, तर मैले त्यो फिल गर्न थालेको छु कि। अनि पहिला पहिला चिया लिएर बोकेर हिँड्थेँ होइन, म ट्रे त म बोक्न सक्दिनँ थिएँ पहिलेदेखि नै, मेरो हातहरू काम्थ्यो होइन। आफ्नो लागि चिया लिएर हिँड्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन थियो। अहिले चाहिँ मैले के याद गरिरहेको छु भने त्यो चिया लिएर उभिएर हिँड्न थालेपछि हिँड्नै सक्दैन होइन, किन त्यसमा पनि त्यो दुइटा काम भयो, एउटा चिया लिएर चिया बोक्नु पऱ्यो, अर्को हिँड्नु पऱ्यो होइन। अनि त्यस्तै अनि म किचनमा काम गरिरहेको बेलामा कसैले पछाडिबाट मलाई बोलायो भने म यसै कामेर झन् लडौँला जस्तो हुन्छ क्या। त्यो two works at the same time गर्नु सकिरहेको छैन मैले होइन, त्यो एउटा मैले फिल गरिरहेको छु। मेरो डेली लाइफको चाहिँ डिफिकल्टी नै भइरहेछ त्यो होइन, एउटा कुरा त्यो भयो। अनि अरू अरू त धेरै कुरा त मैले छोडेरै गइसकेँ होइन, म जब पनि गर्दिनँ अहिले, म घरमै बसिरहेको हुन्छु।
Within your brains, there might be thoughts, okay, you are more likely to face such त्यो immobility in one point of time. त्यो कुराले कतिको सताउँछ तपाईँलाई?
एकदम मलाई त पेसेन्टहरू के गेट टुगेदर गरौँ भन्छु होइन, अनि लिटरली मलाई त डर लाग्छ साँच्चै भन्यो भने। आफूभन्दा अलिकति वर्स्ट स्टेजको मान्छे देख्यो भने त म आफै के पर्फर्म गर्न नसकिरहेको हो कि जस्तो पनि लाग्छ क्या, त्यही टाइममै लाग्छ क्या। अनि एकदम धेरै टेन्सन लाग्छ मलाई, लाग्छ कि त्यो हुन्छ नि, ओहो यस्तो त म पनि यस्तै हुने हो भोलिको दिनमा त, मेरो पनि यही हो भनेर, फ्युचर मेरो पनि यही हो भन्ने जस्तो लाग्छ। अब होइन भन्नु पनि मिल्दैन क्या, किनभने वर्स्ट हुन्छ हुन्छ क्या। अब त्यो टाइममा मैले यस्तो गर्छु त्यस्तो गर्छु भनेर प्लान गर्न पनि सक्दिनँ होइन, कस्तो हेल्पलेस फिल हुन्छ, एकदमै हुन्छ।
हजुरलाई आफ्नो कन्डिसन इनेभिटेबली वर्सन अफ हुनुभन्दा अगाडि, कन्डिसन बिग्रिनुभन्दा अगाडि यो यो काम चाहिँ नि म गरेर भ्याउँछु भनेर कुनै बकेट लिस्ट या आफूले आफूलाई कुनै स्पेसिफिक गोल्स दिनुभएको छ?
त्यही मैले अघि पनि भनेँ, मेरो छोरालाई चाहिँ एउटा राम्रो फ्युचर भन्नाले म्यान बनाएर चाहिँ म जस्तो वर्स्ट भए पनि मलाई अब के गर्ने, अब हुन्छ भन्ने ग्यारेन्टी नै छ भनौँ न। If I live, I will live that life भन्ने जस्तो भइसक्यो होइन। सो मेरो त त्यति मात्रै टार्गेट छ कि म साँच्चै अब म केही कुरा पनि प्लानै गर्न नसक्ने स्टेजमा छु कि। यस्तो कि मैले बाबु जन्मिने बेलाको कुरा सम्झिन्छु क्या, त्यो जुन दिन मैले चाहिँ बाबुलाई जन्माएँ त्यो दिन मैले मेरो मम्मीलाई के भनेँ भने, मम्मी तपाईँले मलाई कति माया गर्नुहुँदो रहेछ भनेर बल्ल आज थाहा पाएँ भनेर भनेँ क्या। मैले त्यो दिनसम्म पनि कसैको लागि त्यस्तो रेस्पोन्सिबल फिल पनि गरेको थिइनँ होइन, एउटा कुरा। अनि त्यस्तो धेरै माया पनि मैले फिल गरेको थिइनँ कि सन्तान भनेको त्यस्तो हुँदो रहेछ भन्ने मैले कस्तो फिल गरेँ कि म मम्मीसँग भनेर रोएको कि। अनि मलाई त यस्तो त्यो छटपट्टि हुने कि ला अब यो बच्चालाई त मैले हेर्नुपर्छ, मैले हुर्काउनुपर्छ, मेरो रेस्पोन्सिबिलिटी हो भनेर। न त त्यो दिनसम्म पनि त्यहाँसम्म पनि म बुहारी भएँ, छोरी भएँ, आमा भएको थिएन भनौँ न, कसैको छोरी भएँ, कसैको दिदी भएँ, बहिनी भएँ होइन। तर कहिले पनि मैले रेस्पोन्सिबल ए I have to be responsible for this that भनेर कहिले सोचिनँ कि। तर त्यो बच्चा चाहिँ पुरै मेरो रेस्पोन्सिबिलिटी हो भनेर फिल भयो क्या। त्यही कुराले नै मोटिभेट गराउँछ मलाई। लाइफमा मैले केही नगरे पनि एउटा छोरालाई चाहिँ राम्रो मान्छे बनाउनु छ मात्रै, उसको लाइफ चाहिँ राम्रोसँग बाँच्न सक्नेसम्म बनाउँ भन्ने जस्तो हुन्छ।
If I ask you, what is your biggest fear?
मेरो लाइफमा म्याटर गर्ने चाहिँ मेरो हस्बेन्ड होइन। मेरो फियर भनेको चाहिँ I don't want to see him unhappy because of me.
त्यो चाहिँ मलाई कहिले पनि त्यस्तो चाहिँ फिल नहोस् भनेर चाहिँ लाग्छ कि, किनभने उसले चाहिँ मेरो लागि सेक्रिफाइस चाहिँ गरेको छ क्या। कोही बिरामी मान्छेलाई यसरी मलाई उसले जहिले नि मोटिभेट गरेर, he never त्यो मेरो रोगलाई लिएर कहिले नि गाली पनि गरेको छैन। झगडा त कसको हुँदैन होइन, हस्बेन्ड वाइफमा त अझ अझ बढी नै हुन्छ होइन। I don't want to be a reason for his unhappiness, त्यति हो है। अब अहिलेसम्म त मलाई फिल गराएको छैन होइन। मलाई मेरो लागि भनेर लाइफै सेक्रिफाइस गरेर बसेको भनेको चाहिँ ऊ मात्रै हो कि, यो not even my parents. उहाँहरूको लाइफ चलिरहेछ, उहाँहरूको लाइफमा आफू अरू छोराछोरी पनि छन् होइन, तर मेरो हस्बेन्डको त म एउटा वाइफ मात्रै हो नि त। सो त्यो चाहिँ लाग्छ।
If in one of them days when your condition worsens off र यदि हाम्रो भिसिनिटीमा, हाम्रो रिचमा पनि युथेनेसिया या मेडिकली असिस्टेड डेथको अप्सन हुन्थ्यो भने, do you think you would sign up for it?
म चाहिँ यतिको स्टेजमा भयो भने चाहिँ म गर्दिनँ नै, तर if I feel like I am being त्यो के अरे वर्डै बिर्सेँ, भनौँ न एउटा बोझ जस्तो होइन, मेरो छोराको लागि, मेरो हस्बेन्डको लागि बोझ बने अथवा कस्तो हेल्पलेस फिल हुन्छ। मैले देखेको छु कि मैले त पेरेन्ट्सलाई पार्किन्सन्स भएको चिल्ड्रेनहरूसँग नि त भेटेको छु नि त। एउटा दिदी हुनुहुन्छ है, ब्याङ्कमा काम गर्नुहुन्छ होइन, उहाँको चाहिँ मम्मीलाई पार्किन्सन्स छ है, फ्यामिलीमा कोही पनि छैन उहाँको माइतीमा अहिले होइन, काम गर्ने मान्छे एकजना छ। मम्मी चाहिँ सुत्दा सुत्दै गरेर त्यो बेडसोर भएर एकदमै गाह्रो भइसक्यो होइन। अनि उहाँलाई गएर मैले भेट्दाखेरि मलाई त मम्मी कहाँ जानै डर लाग्छ, त्यो देख्नै सक्दिनँ म, एकदम आत्तिन्छु, बरु म त जाँदै जाँदिनँ आजकल भनेर भन्नुभएको छ कि। त्यस्तो केस मेरो छोरालाई नआउला भन्न सक्दिनँ म। त्यो केससम्म पुग्यो भने चाहिँ I will prefer that.
यदि कोही हजुर जस्तै पार्किन्सन्सको पेसेन्ट या कुनै इन्क्योरेबल कन्डिसन सफर गरिराख्नु भएको छ भने, is there anything, any message you would like to convey to them?
त्यही हो, मैले चाहिँ मान्छेहरू सोध्छ क्या, के कुराले चाहिँ के औषधि खान्छौ तिमीले? औषधि त मैले सबैले जे खान्छ त्यही खाएको हो। अनि मलाई लाग्छ कि के भने आफ्नो थट प्रोसेसलाई चाहिँ अलिकति चेन्ज गराएको भएर चाहिँ म यतिको भएको हो कि जस्तो लाग्छ है। अझ I'm not sure होइन, तर मलाई लाग्छ। अनि यो भविष्य सोच्ने, मैले यस्तो गर्न सकिनँ, त्यस्तो गर्न सकिनँ, मैले यो नभए यस्तो गर्थेँ, उस्तो गर्थेँ भनेर सोच्दिनँ म होइन। आफ्नो एक्सपिरियन्स त भन्ने हो नि अरूलाई सल्लाह दिँदाखेरि होइन, बाहिर गएर त्यो योगा गर, एक्सर्साइज गर, औषधि खा भनेर भन्दिनँ म चाहिँ। एडजस्ट हुने हो आफ्नो आफ्नो इन्भाइरोमेन्टमा होइन। अब नहुनुपर्ने कुरा भइ नै सक्यो होइन। अनि अब कसलाई चाहिँ हेल्दी लाइफ बाँच्न मन हुँदैन र होइन, तर पनि अब भइसक्यो, भएपछि त्यसैमा एडजस्ट गर्न चाहिँ सिक्नुपर्छ। अब आफैले नै गर्ने हो, अरूले गराएर नै हुँदैन होइन। ठगहरू यति धेरै हुन्छ कि कहिले माताकामा जाने, कहिले पितृ बोलाउने, कहिले यो गर्ने, कहिले त्यो गर्ने। अब छैन, त्यसले उपाय हुँदैन, मैले पनि गरे हो होइन। अनि त्यो भएर चाहिँ त्यस्तोतिर बिलिभ नगरेर बरु मेडिकल साइन्सतिर जानुहोस् भन्छु होइन। अनि त्यही हो, खुसी भएर बाँच्ने हो सकेसम्म।
After everything you've been through, what do you think is the meaning of life?
Life त यस फिल्म जस्तो लाग्छ, कसैले डिरेक्सन गरिदिरहेछ, म त्यसमा खेलिरहेको जस्तो लाग्छ। मेरो हातमा केही पनि छैन। मेरो मान्छेले भन्छ नि, तेरो थट्सलाई कन्ट्रोल गर, तेरो ब्रेनलाई कन्ट्रोल गर भन्छ नि। एक्चुली ब्रेन कन्ट्रोल्स अस नै खास भन्ने हो भने मैले त के कन्ट्रोल, मेरो हातमा त केही नै छैन क्या। सब म भनेको त मेरो घर, मेरो जिउभित्र भएको अर्ग्यान्सहरू हो होइन। कुनै अर्ग्यान फेल भयो भने म म नै रहँदिनँ होइन। So life is a film.
अब मलाई चाहिँ अब बाँचेर काम छैन, अब 1-2 लिटर पेट्रोल ल्याएर खन्याएर चाहिँ यो आफ्नो जीवन समाप्त गर्नुपर्छ भन्ने खालको नकारात्मक भावना पनि आयो। अनि त्यस्तै गरेर अब यो गण्डकी पुलबाट चाहिँ जम्प गरेर जीवन लीला नै समाप्त गरिदिने कि, किनभने सबैलाई सडकमा उतारेर मैले मात्रै बाँच्नुको औचित्य छैन।